रविलाई थुन्नको निम्ति चाहिँ सिधै प्रधानमन्त्री कार्यालयबाट अहिलेका सामान्य प्रधानमन्त्रीले चाहिँ रविलाई थुन्नुपर्छ भनेर चाहिँ आदेश दिनुभयो अरे, यो न्यायाधीशमाथि फोन गयो अरे भनेर केही समय अगाडि तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो, उहाँहरूकै पार्टीका व्यक्तिहरूले एकाएक भनिरहेको छ।
हजुर, सबैभन्दा पहिला कान्छा राम तामाङ
हजुर हजुरले नामै भन्नुभयो।
जो राज्यमन्त्री हुनुहुन्थ्यो, हजुर, उहाँले चाहिँ रवि लामिछानेलाई थुन्न प्रधानमन्त्रीको सिधा फोन भनेर मिडियामा अभिव्यक्ति दिइरहनु भएको छ।
हजुर हजुर हजुर।
रवि लामिछानेको प्रमाण मसँग छ भन्दै संसदमा बोल्ने पात्र र त्यो जो भएका डकुमेन्टहरू दिए दिएनन्, छ छैन भन्ने विषय एउटा रह्यो भने अर्को चाहिँ के हो भन्दा नितान्त गगन थापाले अदालतको अवहेलना मुद्दा पर्यो र त्यसको विषयमा चाहिँ अब अदालत जान्छन्, उनी कारबाहीको भागीदार हुन्छन् भन्दै गर्ने सवालमा चाहिँ अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीलाई जुन मुद्दा अवहेलनाको मुद्दा र कारण देखाउ आदेशसहितको चाहिँ आदेश जारी हुँदा कार्यान्वयन भएको छ छैन। त्यसकारणले न्यायालयबाट न्याय आउँदैन, न्याय पाइँदैन र जनताको पक्षमा हुँदैन भन्ने चाहिँ होइन। रविमाथि प्रतिशोध साधिएको थियो भन्दै गर्दा अब अहिले गठबन्धनकै सरकार र जो काङ्ग्रेसकै सांसदले चाहिँ साँच्चै नै रविलाई थुन्नको लागि केपी ओलीले न्यायाधीशलाई फोन गरेको हो भन्दै गर्दा अब अझ यसका चाहिँ प्रमाणहरू, यसका दोषी करार गर्ने आधारहरू सर्वत्र बजारमा निक्लिन थालेका छन्। त्यसकारणले यो निषेधको राजनीतिक र यो प्रतिशोध साध्ने राजनीतिकले कहिलेसम्म यो सरकार रहन्छ, कहिलेसम्म चाहिँ देशले निकास पाउँछ। त्यसकारणले यस्ता क्रियाकलापहरू बन्द हुनुपर्छ, यस्ता क्रियाकलापहरू गर्न पाइँदैन, गर्न बन्द गराउनुपर्छ। त्यसकारणले आम नागरिकहरू सचेत भएर सबै स्वतन्त्र नागरिक एक भएर कम्तीमा पनि दलको दलदलमा होइन, कम्तीमा अन्याय, अत्याचार र भ्रष्टाचारको विरुद्धमा सब एक भएर उठ्नुपर्छ र एक भएर लाग्नुपर्छ। रविको पक्षमा सर्वोच्चले डिजिटलाइज गरिएको डकुमेन्ट मागेर चाहिँ सर्वोच्चमा 15 दिनभित्र बुझाउनु भनेर मागिसकेको पनि आज यत्रो दिन भयो, त्यो डकुमेन्टहरू बुझाइएको छैन। त्यसकारणले रवि सर्वोच्चबाट न्याय पाउने र सामान्यतया तारिकमा छुटेर फेरि जिल्ला र पुनरावेदन हुँदै न्यायको बाटोतिर अगाडि बढ्ने अवसर आउँछ, मौका मिल्छ र त्यसको पर्खाइमा छन्, आत्तिनुपर्ने अवस्था छैन जस्तो लाग्छ मलाई।
तर रवि
संसदमा 25वटा फाइल खोल्दैछु भनेर भनेपछि सरकार ढल्यो, चितवनमा गएर बोल्छु भन्दै गर्दाखेरि अहिले थुनामा बस्नु पर्यो। यसको मतलब के हो त भन्दा निषेध हो नि त, त्यहाँ निषेधको राजनीति हो नि त त्यहाँ
हजुर प्रधानमन्त्री जस्तो व्यक्तिले, गरिमामय भएको व्यक्तिले कसैलाई थुन्नको निम्ति न्यायाधीशमाथि पनि हस्तक्षेप गर्यो भनेर आइरहेको छ नि त।
गर्यो हो। न्यायालयमा हस्तक्षेप हुन्छ भने अहिले न्यायालयमा चाहिँ प्रतिशोधको चाहिँ फैसला भइदियो भने त्यसको भागीदार को बन्नुपर्छ भने अहिलेको सत्ता सञ्चालक बन्नुपर्छ। त्यसको दोषी को हुन्छ भने सत्ता सञ्चालक हुन्छ। त्यसकारणले कानुनी राजको स्थापना गर्नु चाहिँ जिम्मेवारी हो, बुद्धिमानी हो र एउटा नैतिक वाहन हो भने जसले कानुनलाई आफ्नो हातमा लिएर कानुनी दुरुपयोग गरियो भने हिजो राणासँग पनि शक्ति थियो, त्यसलाई पनि परास्त गर्ने जनता हुन्। पञ्चायतमा पनि शक्ति थियो, त्यसलाई पनि ध्वस्त पार्ने जनता हुन् र अहिलेको गठबन्धन सरकार पनि ध्वस्त पार्ने यिनै जनता हुनेछन्। त्यसकारणले कानुनी राजलाई उल्लङ्घन गरेर शक्तिको दुरुपयोग गरेर देश र जनतालाई अन्यायमा नपारौँ, देश बर्बाद नबनाउँ। त्यसको लागि चाहिँ सत्ता सञ्चालकहरू सुध्रिनु पर्ने अति आवश्यक छ। रवि जोडिएको कम्पनीले खायो भनिएको छ। कम्पनी मुद्दा नचलाएर सहकारी मुद्दा चलाएको कारणले रविलाई दोषी अहिलेसम्म चाहिँ दोषी करार गर्न पाइँदैन भनेर हामी बोलिरहेका छौँ। सहकारी पीडितले न्याय पाउने सवालको तपाईँले जुन उठाउनुभएका कुरा, जबसम्म देश लुटेर बर्बाद पार्ने नेता कार्यकर्ताहरू थुनिँदैनन् तबसम्म सहकारी पीडितले न्याय पाउँदैनन्। रवि जेल पसे तब पनि रासपामा सदस्य बन्नेको भिड छ। रवि फेरि कारागार गए अहिले अस्ति, फेरि पनि रविमाथि रविका चाहिँ नि स्वतन्त्र पार्टीमाथि आउनेको लहर बढ्दैछ। त्यस कारणले यो राज्य सञ्चालक आफू माइनस भएको देखेर तर्सेको अवस्था हो के।
सर, तपाईँलाई मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
पछिल्लो समयमा जुन तपाईँले भनिरहनु भएको थियो गगन उर्फ गगन थापा जुन संसदबाट रविको प्रमाण मसँग छ छ भनेर कुरिरहने व्यक्तिलाई आज सर्वोच्चको अपहेलना मुद्दा लागेर कठघरामा गएका छन्।
हजुर,
यो विषयलाई लिएर सामाजिक सञ्जाल एकदम तरङ्ग बनिरहेको अवस्था छ। योभन्दा अगाडि केपी शर्मा ओलीले पनि त्यही अब अदालतको, सर्वोच्च अदालतको अपहेलनाको मुद्दा लागेको थियो, केही भइएन र अहिले पनि उसलाई केही पनि हुँदैन र यो आफ्नो पक्षलाई चाहिँ सरकारले जोगाउने र अरूलाई चाहिँ थुपार्ने काम भनिरहेको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
सबैभन्दा पहिला त गगन थापा जो रवि लामिछानेको प्रमाण मसँग छ भन्दै संसदमा बोल्ने पात्र र त्यो जो भएका डकुमेन्टहरू दिए दिएनन्, छ छैन भन्ने विषय एउटा रह्यो भने अर्को चाहिँ के हो भन्दा नितान्त गगन थापाले अदालतको अवहेलना मुद्दा पर्यो र त्यसको विषयमा चाहिँ अब अदालत जान्छन्, उनी कारबाहीको भागीदार हुन्छन् भन्दै गर्ने सवालमा चाहिँ अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीलाई जुन मुद्दा अवहेलनाको मुद्दा र कारण देखाउ आदेशसहितको चाहिँ नि आदेश जारी हुँदा कार्यान्वयन भएको छ छैन। त्यस कारणले न्यायालयबाट न्याय आउँदैन, न्याय पाइँदैन र जनताको पक्षमा हुँदैन भन्ने चाहिँ होइन। अब यसमा जहाँ सरकारको दबाब र प्रभावमा तत्काल कार्यान्वयन नभए पनि भावी दिनमा यस्ता मुद्दाहरूको चाहिँ छिनोफानो हुन्छ र कारबाहीको भागीदार बन्नुपर्ने दिन आउन सक्छ।
जस्तै अहिलेको अन्तिममा के आएको छ भने सामाजिक सञ्जालमा चाहिँ रविलाई थुन्नको निम्ति चाहिँ सिधै प्रधानमन्त्री कार्यालयबाट अहिलेका सामान्य प्रधानमन्त्रीले चाहिँ रविलाई थुन्नुपर्छ भनेर चाहिँ आदेश दिनुभयो अरे, यो न्यायाधीशमाथि फोन गयो अरे भनेर केही समय अगाडि तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो, उहाँहरूकै पार्टीका व्यक्तिहरूले एकाएक भनिरहेको छ।
हजुर, सबैभन्दा पहिला कान्छा राम तामाङ
हजुर, हजुरले नामै भन्नुभयो।
जो राज्यमन्त्री हुनुहुन्थ्यो, हजुर, उहाँले चाहिँ रवि लामिछानेलाई थुन्न प्रधानमन्त्रीको सिधा फोन भनेर मिडियामा अभिव्यक्ति दिइरहनु भएको छ र यो विषयमा अझ छानबिन हुनुपर्छ, यथार्थ के हो बुझ्नुपर्छ।
हजुर हजुर हजुर।
र अहिले हिजो हामीले त हिजैदेखि भन्दै आएको हो, यो प्रतिशोधको राजनीति हो, निषेधको राजनीति हो, रविमाथि प्रतिशोध साधिएको थियो भन्दै गर्दा अब अहिले गठबन्धनकै सरकार र जो काङ्ग्रेसकै सांसदले चाहिँ साँच्चै नै रविलाई थुन्नको लागि केपी ओलीले न्यायाधीशलाई फोन गरेको हो भन्दै गर्दा अब अझ यसका चाहिँ प्रमाणहरू, यसका दोषी करार गर्ने आधारहरू सर्वत्र बजारमा निक्लिन थालेका छन्। त्यस कारणले यो निषेधको राजनीतिक र यो प्रतिशोध साध्ने राजनीतिकले कहिलेसम्म यो सरकार रहन्छ, कहिलेसम्म चाहिँ देशले निकास पाउँछ। त्यस कारणले यस्ता क्रियाकलापहरू बन्द हुनुपर्छ, यस्ता क्रियाकलापहरू गर्न पाइँदैन, गर्न बन्द गराउनुपर्छ। त्यस कारणले आम नागरिकहरू सचेत भएर सबै स्वतन्त्र नागरिक एक भएर कम्तीमा पनि दलको दलदलमा होइन, कम्तीमा अन्याय, अत्याचार र भ्रष्टाचारको विरुद्धमा सब एक भएर उठ्नुपर्छ र एक भएर लाग्नुपर्छ भन्ने मेरो बुझाइ छ।
जस्तै आफ्ना व्यक्तिलाई काखा गर्ने र अरूलाई पाखा गर्ने भन्ने कुराहरू आउँछ सामाजिक सञ्जालमा, प्रहरीमाथि पनि त्यस्तै।
हजुर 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 हजुर।
अब अहिलेको सरकारहरू जुन सरकारमाथि पुग्छ प्रहरीलाई पनि दबाउने, अब त्यसपछि आएर सेना दबाउने, त्यसपछि आएर आफ्ना व्यक्तिहरूलाई जस्तै सबै ठाउँमा चाहिँ आफ्ना व्यक्ति र नातावाद र कृपावादको कारणले गर्दाखेरि नै रविलाई अहिले उदाएका व्यक्तिहरू जस्तै हर्क, बालेन, त्यसपछि आएर धेरै व्यक्तिहरूलाई चाहिँ यस्तो गरिएको अवस्था छ भनेर सामाजिक सञ्जालमा हामीले पाउँछौँ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
सबैभन्दा पहिला अहिले तत्कालीन अवस्थामा भइरहेको वस्तुस्थिति र घटनालाई हेर्ने हो भने शिक्षक आन्दोलन भइरहेको छ, जहाँ सरकारले त्यो शिक्षकप्रतिको माग पुरा गर्न सक्दैन, त्यसलाई आन्दोलन रोक्नु पर्यो, पुरा गर्न सक्छ, माग पुरा गर्नु पर्यो।
हजुर,
त्यसमा सरकारले त्यति महत्त्वपूर्ण भूमिकाका साथ चासो नदिएको देखिन्छ। त्यस्तै तपाईँले भने जस्तो हर्क बालेन रवि लगायतका चाहिँ नव उदाउँदै गरेका चाहिँ युवा शक्तिहरूलाई चाहिँ निस्तेज पार्नका लागि एकपछि अर्को फन्डा निकालेर एकपछि अर्को चाहिँ दोष करार गर्न प्रयास गर्ने र आफ्ना देखिएर प्रुफ भएका प्रमाणित भएका चिजहरूलाई चाहिँ नि कार्यान्वयन नगर्ने र त्यसलाई ढाकछोप गर्ने काम गरेको छ। यो नितान्त निन्दनीय छ र गलत छ।
जस्तै अहिलेको समयमा जुन निकिताले चाहिँ सर्वोच्चमा जानुभएको छ, जुन बहस जुन रवि लामिछानेलाई चाहिँ यत्रो समयसम्म थुनामा राख्दाखेरि चाहिँ अब उहाँले चाहिँ जस्तै जिल्लाबाट त्यत्रो धरौटीमा छुट्नुभयो, अब चौथो ठाउँमा अझसम्म मुद्दा चलाइरहेको अवस्था छैन र अहिले चाहिँ उहाँलाई रवि लामिछानेलाई चाहिँ धरौटी चाहिँ बढी भयो र यसको अब रविलाई चाहिँ थुनसेकको लागि पूर्वपक्षमा होइन कि रविलाई चाहिँ बाहिर राख्नुपर्छ, निकाल्नुपर्छ भनेर निकिता जुन सर्वोच्च अदालत जानुभएको छ। सर्वोच्च अदालतले चाहिँ अब 15 दिनको म्याद दिएको छ जिल्ला अदालतलाई जुन लिएर आउनु भनेर कैफियत मगाइएको अवस्था छ। तर यहाँनिर जुन सबै चाहिँ डिजिटलाइज गर्नुपर्छ भनेर पनि माग गरिएको छ। तर त्यहाँनिर के भयो भने कतिले चाहिँ यो डिजिटलाइज गर्दाखेरि पनि 10 मिनटमा चाहिँ हालेको कुरालाई थुन्नुपर्छ भनेर हालेको कुरालाई राखिएर थुन्नु हुँदैन, जिल्लालाई सदर गर्नुपर्छ भनेर लेखिएको कैफियत चाहिँ हटाइएको अवस्था छ भनेको छ। यो किन र अब किन यस्तो अवस्था छ?
यो सबैभन्दा तपाईँले अहिले उठाउनु भएको प्रश्नको सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भने जतिखेर जिल्ला अदालतबाट ढलौटीमा छुटेका रवि लामिछानेलाई उच्च अदालतले थुनामा राख्ने आदेश दियो र थुनामा राख्नुपर्ने कारणसहित के हो भनेर चाहिँ रविको पक्षमा सर्वोच्चले डिजिटलाइज गरिएको डकुमेन्ट मागेर चाहिँ सर्वोच्चमा 15 दिनभित्र बुझाउनु भनेर मागिसकेको पनि आज यत्रो दिन भयो, त्यो डकुमेन्टहरू बुझाइएको छैन। त्यस कारणले रवि सर्वोच्चबाट न्याय पाउने र सामान्यतया तारिकमा छुटेर फेरि जिल्ला र पुनरावेदन हुँदै न्यायको बाटोतिर अगाडि बढ्ने अवसर आउँछ, मौका मिल्छ र त्यसको पर्खाइमा छन्, आत्तिनुपर्ने अवस्था छैन जस्तो लाग्छ मलाई।
तर रविलाई त यति समयमा चाहिँ अब थुनैमा पुर्याउने भयो, अब रविको केही सिप लाग्दैन, अब रवि यसरी अब बाहिर आयो भने हाम्रो पत्ता साफ हुन्छ भनेको कारणले गर्दाखेरि रविदेखि डराइएको अवस्था छ, अहिलेको 2/3 डराइएको अवस्था छ भनिरहेको छ। यसलाई कसरी निहाल्नुहुन्छ सर तपाईँले?
सबैभन्दा पहिला रवि लामिछाने बाहिर हुँदाखेरि, रवि लामिछानेले संसदमा हुँदाखेरि र चितवनमा बोल्छु भन्दै गर्दाखेरि तिनै ठाउँ जस्तो जस्तो अवस्था आउँछ त्यही त्यही ठाउँबाट उनी पक्राउ पर्ने, उनी कारबाहीको भागीदार हुने र उनलाई नियन्त्रण लिने काम भइरहेछ। त्यसले सरासर निषेधको राजनीति हो भन्ने कुरो बुझ्न सकिन्छ। संसदमा 25वटा फाइल खोल्दैछु भनेर भनेपछि सरकार ढल्यो, चितवनमा गएर बोल्छु भन्दै गर्दाखेरि अहिले थुनामा बस्नु पर्यो। यसको मतलब के हो त भन्दा निषेध हो नि त त्यहाँ, निषेधको राजनीति हो नि त त्यहाँ।
हजुर,
त्यस कारणले यो नितान्त अहिले सरकारले रविमाथि साधेको प्रतिशोध भन्ने कुरा चाहिँ अब हामीले भनिरहनु पर्दैन। यो कसले भन्दैछ भन्दा गठबन्धनका सांसदहरूले भन्दैछन्, भनिरहेछन्।
गठबन्धनका सांसदले भनिरहेको अवस्था छ अहिले।
त्यस कारणले हामीले त हिजो उजागर गर्न मात्र खोज्यौँ,
रविलाई हेर्नु त सिधै सिधै रविलाई थुनामा राख्नुपर्छ भनेर सिधै कल गयो भनिरहेको अवस्था छ। हेर्नुहोस् त, प्रधानमन्त्री जस्तो व्यक्तिले, गरिमामय भएको व्यक्तिले कसैलाई थुन्नको निम्ति न्यायाधीशमाथि पनि हस्तक्षेप गर्यो भनेर आइरहेको छ नि त।
गर्यो हो। न्यायालयमा हस्तक्षेप हुन्छ भने अहिले न्यायालयमा चाहिँ प्रतिशोधको चाहिँ फैसला भइदियो भने त्यसको भागीदार को बन्नुपर्छ भने अहिलेको सत्ता सञ्चालक बन्नुपर्छ। त्यसको दोषी को हुन्छ भने सत्ता सञ्चालक हुन्छ। त्यस कारणले कानुनी राजको स्थापना गर्नु चाहिँ जिम्मेवारी हो, बुद्धिमानी हो र एउटा नैतिक वाहन हो भने जसले कानुनलाई आफ्नो हातमा लिएर कानुनी दुरुपयोग गरियो भने हिजो राणासँग पनि शक्ति थियो, त्यसलाई पनि परास्त गर्ने जनता हुन्। पञ्चायतमा पनि शक्ति थियो, त्यसलाई पनि ध्वस्त पार्ने जनता हुन् र अहिलेको गठबन्धन सरकार पनि ध्वस्त पार्ने यिनै जनता हुनेछन्। त्यसकारणले कानुनी राजलाई उल्लङ्घन गरेर शक्तिको दुरुपयोग गरेर देश र जनतालाई अन्यायमा नपारौँ, देश बर्बाद नबनाउँ। त्यसको लागि चाहिँ सत्ता सञ्चालकहरू सुध्रिनु पर्ने अति आवश्यक छ। सुध्रिनको लागि चाहिँ आह्वान गर्छु म चाहिँ।
यो हामीले सबै दबाब दिइरहेको अवस्था छ, मिडियादेखि लिएर हरेक कुराले दबाइरहेको छ। सरकारको यो गल्ती भयो, सरकारले यो गर्नुपर्छ, सरकारले चाहिँ जनताको निम्ति गरिएनन्, आफ्नो व्यक्तिलाई मात्रै पाल्ने पोस्ने काम गरियो, भ्रष्टाचारी आफ्ना व्यक्तिहरूलाई कभर गर्ने व्यक्ति परियो भनिरहेको छन् भने यता सहकारी पीडितहरू आफ्नो मकै भटमासदेखि लिएर हरेक कुरा बेचेर पोलेर साग सबै कुरा गरेर गर्दाखेरि उनीहरूलाई दिनदिनै उनीहरू झन् झन् दयनीय अवस्थामा पुगिरहेको छ भनिएको छ। र रविलाई चाहिँ रवि नै ठग हो, रविलाई थुन्यो भने चाहिँ सहकारीले सहकारीबाट पीडित भएकोले पैसा पाउँछन्, यो ढुक्क हुनुहोस् भनेर यहाँनिर दलहरू भनिरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला दलले रविलाई सहकारी ठग करार गर्दै गर्दा अहिले भर्खरै 2 अर्बभन्दा माथि सहकारी डुबाउने एकजना सांसद हिजो अस्ति मात्रै पक्राउ परेको कुरो समाचार सुन्न पाइया छ। ती रविका कार्यकर्ता हुन् या त काङ्ग्रेसका कार्यकर्ता, या रविका पार्टीका हुन् या त अहिलेका गठबन्धन सरकारको पार्टीका हुन्। त्यस कारणले कसैले कसैलाई प्रतिशोधको हिसाबले जसले जसलाई आरोप लाउन पनि पाइयो। यथार्थ के छ भने 40वटा मात्र सहकारीको हिसाब गर्दा 87 अर्ब चान्चुन चाहिँ पैसा डुबेको छ। त्यसमा 1 अर्ब चान्चुन रवि जोडिएको कम्पनीले खायो भनिएको छ। कम्पनी मुद्दा नचलाएर सहकारी मुद्दा चलाएको कारणले रविलाई दोषी अहिलेसम्म चाहिँ दोषी करार गर्न पाइँदैन भनेर हामी बोलिरहेका छौँ। सहकारी पीडितले न्याय पाउने सवालको तपाईँले जुन उठाउनु भएका कुरा, जबसम्म देश लुटेर बर्बाद पार्ने नेता कार्यकर्ताहरू थुनिँदैनन् तबसम्म सहकारी पीडितले न्याय पाउँदैनन्। र थुनेर समस्या समाधान होइन, पैसा यिनीहरूका सम्पत्ति जफत गरेर जहाँबाट भए पनि जनताको पैसा फिर्ता गर्नुपर्छ। त्यसको लागि राज्य लागेन। राज्य ऋण लिएर घिउ खाने कुरामा अगाडि छ, जनतालाई न्याय दिने कुरामा चाहिँ पछाडि छ। त्यसको चाहिँ म चाहिँ एकदम जनताको तर्फबाट घोर आपत्ति जनाउँछु।
जस्तो सहकारीका मुख्य नायकीहरू धेरै छन् यहाँनिर होइन, जस्तै अब तपाईँले भन्नुभयो स्वर्णिमदेखि लिएर हरेक कुराका जति पनि ठुल्ठुला व्यक्तिहरू छन्, उनीहरूकै पार्टीका एमाले काङ्ग्रेसका लगभग त्यत्रा व्यक्तिहरू छन्, उनीहरूलाई चाहिँ किन काखामा राखेर रवि लामिछानेलाई चाहिँ एकदम टार्गेटमा गरेर हिँडिरहेको अवस्था छ।
हजुर
र जीबी राई हेर्नु न, जीबी राई जस्तो व्यक्तिलाई सुपुर्दगी सन्धि छैन, जीबीलाई के गर्न सक्दैन भनेपछि यहाँबाट त देश दिन दाडै पैसा लुटेर त विदेश गएर त बस्न मिल्ने रहेछ त अवस्था।
सुन्नुहोस् न, सुन्नुहोस् न हजुर, त्यति मात्रै होइन, संसदमा खुला 3टा घेरा तोडेर भित्र पसेर संसदमा पैसा लिन सकिन्छ, त्यहाँबाट निक्लेर फरार हुन्छ, सूची फरारमा हुन्छ, पैसा करारमा हुन्छ।
हजुर,
उहाँलाई छुट दिनु पर्थ्यो, जनताको दबाबले बल्ल अस्तिका दिन नियन्त्रणमा लियो होइन त। त्यस्तै जीबी राईलाई पनि यही अवस्थामा त राखिएको होला नि, बस जीबी राईलाई पनि त यही अवस्थामा राखिएको होला नि।
जस्तै माया राईको कुरा गर्नुभयो तपाईँले होइन,
के बुझ्न सकिन्छ भने जीबी राई एक पात्र छैनन् पैसा लुट्नेमा, देश टाट पल्टाउनेमा, सहकारीको पैसा लगेर हिनामिना गर्नेमा। अहिले राज्य सञ्चालकका चाहिँ नेता कार्यकर्ताहरू छन्, उनीहरू फस्छन् भनेर जीबी राईलाई जोगाएर राखेका छन्।
अब के रविलाई थुन्दैमा न्याय पाएला र सहकारी पीडितले पैसा पाउलान् सर?
सहकारी पीडितले कसरी रविलाई थुनेर पैसा पाउँछन्?
अब त्यही केन्द्रित भइरहेको छ राजनीति। हेर्नुहोस् त,
हो, यो राजनीतिक त्यतापट्टि नै होइन। अहिले दुईवटा आन्दोलन सँगसँगै भएछ नि, एउटा राजावादीको, एउटा शिक्षकको।
राजावादीका एउटा शिक्षक
यो दुईटा आन्दोलनलाई निषेध पार्न र जनतालाई अलिकति गुमराहमा पार्नको लागि रविलाई तत्काल पक्रेर थुनामा पठाइएको हो।
गुमराहमा पार्नलाई। तर रविलाई चाहिँ यो किन हेर्नु न, जस्तै जिल्लाले चाहिँ रविको केही पनि छैन, थुन्न पर्ने आवश्यक छैन, उसलाई धरोटीमा छोडिदिँदा हुन्छ भनेर जिल्लाले भनिरहेका छन्।
हजुर हजुर हजुर।
अब त्यही न्यायकै कुरा गर्दा तीन तहका न्याय हामीले पूर्णावेदन, जिल्ला अदालत, उच्च अदालत र लास्टमा सर्वोच्च भनिरहेका छौँ। अब उच्चले के गर्छ नि, रविलाई थुन्नै पर्छ भनिरहेको छ। रवि चाहिँ अब सरकारी वकिलले रविलाई चाहिँ अब बाहिर राखेर गर्दाखेरि चाहिँ प्रभाव पार्न सक्छ, उसलाई थुनेर गऱ्यो भने चाहिँ प्रभाव पार्दैन भनिरहेको छ। तर मुख्य नायिका नै यहाँ फरार अवस्थामा छ,
एउटा कुरो त रवि कुन पदमा छन्, रविले प्रभावित पार्छन् भन्ने सवालमा अहिले 15 अर्ब घोटाला भएको छ भनेर एउटा छानबिन उपसमितिले प्रतिवेदन सार्वजनिक गर्छ। त्यसका महाप्रबन्धक अहिले पनि पर्यटन विभाग प्रमुख भएर बस्छन्, सरकारको निगरानीमा बस्छन्, सरकारको चाहिँ माताहतमा परेको कारणले उनीमाथि छानबिन हुँदैन।
मन्त्री पनि हुनुहुन्छ। हजुर,
जो रवि लामिछाने प्रत्यक्ष संलग्न छैनन्, कम्पनीबाट चाहिँ अपचलन भएको छ भनेर एउटा प्रतिवेदन सार्वजनिक हुन्छ, उनलाई रातारात पक्रिन्छ। त्यहाँभन्दा प्रतिशोध, त्यहाँभन्दा अन्यायपूर्ण र त्यहाँभन्दा सरकारले नागरिकमाथि चाहिँ दमन गर्ने काम अर्को के हुन्छ?
तर उहाँलाई त हेर्नु न, देशद्रोही हो, ठग हो, महाठग हो, यसलाई चाहिँ जेलमै कुह्याउन पर्छ, सहकारी पीडितले बल्ल न्याय पाउँछन् भनिरहेका छन् त फेरि।
ठिक छ, अहिलेसम्मको इतिहासमा सहकारी पीडितलाई सहकारी सञ्चालक थुनिएर ती पीडितले न्याय पाएका छन्। हिजो सहकारीमा बचत गरेर सहकारीका सञ्चालक जेल गएर बसेर 2 वर्ष 4 वर्ष 5 वर्ष बसेर निक्लेर आएर न्याय पाएको इतिहास छ। त्यसकारणले सहकारी पीडितले न्याय पाउनको लागि सहकारी सञ्चालकहरूलाई अगाडि राखेर जनताको पैसा फिर्ता नगरन्जेलसम्म सरकारको निगरानीमा राख्नु, सरकारले नियन्त्रणमा राख्नु, सरकारले चाहिँ आफ्नो अनुकूल तयार गरेर चलायमान गराउनु पक्का कुरो हो। लगेर थुन्नु भनेको सक्नु हो, जनता पनि डुबाउनु हो।
तर रविलाई हेर्नु न,
तर रविको विषयमा सरकारले सहकारीकै नाम जोडेर मुद्दा चलाएर र रविलाई थुन्ने आधार छैन, रविलाई थुन्ने प्रमाण छैन र रविलाई दोषी करार गर्न खोजिएको मात्रै हो, दोषी होइन।
तर उहाँको जुन रविलाई मिसिलहरू चाहिँ कृत्य भयो भनेर पनि आइरहेको छ नि सर, कृत्य भयो, अर्काको कपी पेस्ट गरियो होइन, र रविमाथि चाहिँ अब सर्वोच्चलाई न्याय दिन्छ, सर्वोच्च चाहिँ बिक्दैन भनिरहेको अवस्था छ।
हजुर हजुर हजुर
तर सर्वोच्चकै व्यक्तिलाई, उच्चको व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीले फोन गरे, अब यिनलाई थुनामा गर्नुपर्छ भनेर भनिरहेको अवस्था छ र फेरि सरकार त्यहीतिर लागिरहेको छ होइन, अब डराइरहेको अवस्था छ,
हजुर। हामीले एउटा कुरो यस्तो छ, हामीले एउटा कुरो चाहिँ के ध्यान दिनुपर्छ भने न्यायालय, सबै न्यायालय न्यायमूर्तिहरू बिकाउ हुँदैनन् र सबै न्यायमूर्तिहरू त्यहाँ पुग्दैमा चाहिँ उनीहरूले अन्याय गर्छन् भन्ने हिसाबले चाहिँ हामीले तर्क गर्नु हुँदैन।
बिकाउ हुँदैनन्।
हामीले के गर्नुपर्छ भने रविको पक्षमा फैसला हुँदा न्याय पाए र रविको विरुद्धमा चाहिँ फैसला भयो भने अन्याय पाए भन्ने भन्दा पनि दबाब र प्रभावमा न्यायालय नपरोस्, न्यायालयले निष्पक्ष छानबिन गरेर रवि मात्र होइन, रवि जस्ता कसैलाई पनि अन्यायको शिकार नबनाइयोस् र नबनुन् भन्ने कुरो चाहिँ आग्रह गर्ने हो, अनुरोध गर्ने हो र खबरदारी गर्ने हो।
जस्तो रविकै कुरा गर्दाखेरि अलिकति उहाँकै कुरा गरौँ, उहाँलाई पक्रिनको निम्ति किन यति हतार गरियो होइन, रविमा के छ त्यस्तो, अब जस्तो गुन्डा शैलीमा प्रहरी गयो भनेर भनिरहेका छन्, अन्तिम इच्छा सोधिएको कुरा गरिरहेका छन् होइन, त्यसपछि आएर सहकारीको चाहिँ मेन चोर ठग यो चाहिँ भाग्ला, यो देशै छोडेर भाग्ला भनेर उहाँलाई रातारात शुक्रबारको राति त्यत्रो लगभग 9 बजीतिर समाइएको छ, उहाँको कार्यकर्ताहरूलाई यहाँनिर गरिएको छ।
हजुर हजुर।
यसलाई कसरी यो सिनारियो हेर्दाखेरि तपाईँले राजनीति जुन रवि लामिछाने केन्द्रितको राजनीति बनिरहेको अवस्था छ, यो चौथो पार्टी उदाएको व्यक्ति एउटा गृह तथा उप प्रधानमन्त्री भएको व्यक्तिमाथि सरकारले एउटा चाहिँ आफ्नो एउटा सीमा नागेको, प्रहरीले आफ्नो सीमा नागेको भन्ने कुरो पनि आइरहेको छ नि।
सबैभन्दा पहिला रवि लामिछानेमाथि प्रतिशोधको शब्द त धेरैचोटि बोलेँ मैले, बोलिरहेर पनि त्यही एउटै शब्द आउने हो रह्यो। र त्यो दिन राति पक्रिनु हुन्थ्यो हुँदैन थियो र राति नै दौडिनु पर्थ्यो कि पर्दैन थियो, राति पक्रिने दिउँसो पक्रिने, पक्रेर अन्याय त गर्नै थियो, गरे। तर गर्नु नहुने कुरो चाहिँ के थियो भने रवि लामिछानेलाई हातमा पेपर पनि नबोकिकन तपाईँले भने जस्तो गुन्डा शैलीमा प्रशासन त्यसरी भागदौड गर्दै जानु हुँदैन थियो।
र प्रहरीले त हिजो त भन्नुभयो, हिजो अस्ति मात्रै आउनुभयो टङ स्लिप भएको हो होइन, प्रहरीले त्यो अलिकति बाई मिस्टेक गरेको हो भनेर भन्यो। एउटा चाहिँ मान्छेले भन्न चाहिँ के भन्छन् भने त्यहाँनिर तलतिर आइरहेको थियो, बाई मिस्टेक हो भनेर हिँडिरहेको जनतालाई चाहिँ गोली ठोकेर चाहिँ ए बन्दुकबाट चाहिँ नालबाट चाहिँ निक्ल्यो, त्यत्तिकै मिस्टेक भएर गोली चलेछ भन्न पाइयो र भन्ने कुरो पनि आइरहेको छ नि त सर।
त्यो एउटा यसो यो प्रहरीलाई र रवि लामिछानेलाई मुछ्नुभन्दा पनि प्रहरी कसैको जिम्मेवारी वहन गर्नको लागि खटाइएको कर्मचारी हो। निर्देशन पालना गर्न दिनको लागि
तर जनतालाई सुरक्षा दिनको निम्ति भनिरहेको छ, तर जनतालाई दिन दहाडै जनतामाथि बुट बजाइरहेको छ।
यस मैले यही कुरालाई पहिला क्लियर गर्न चाहेँ। सबैभन्दा पहिला तत्कालीन खटाइएका पात्र जो दीपक खड्का, डिएसपी दीपक खड्काले ती तत्कालीन मिडियामा बोल्दा बोल्दै के भनेका छन् भने तपाईँको अन्तिम तयारी छिटो गर्नुहोस् भन्दाखेरि मैले त्यो अन्तिम इच्छा, अन्तिम कुरा गरेर निक्लिनुहोस् भन्दा अन्तिम इच्छा भयो, मैले त्यो कुरो नबङ्ग्याउनुहोस् भनेको शब्द सुनेको छु।
हजुर हजुर,
त्यो आधारमा चाहिँ उनले बोल्दा मिस्टेक भयो, पक्कै हो।
तर एउटा कुरो के भने निर्देशन दिएर गएका हुन् नि त, डिएसपी कुनै होइनन् ठुला के, डिएसपी भन्दा माथि बाध्यकारी नीति लगाउने त अर्को पात्र छ नि।
हजुर हजुर, एआइजी हुनुहुन्छ होइन?
आइजिपी हुनुहुन्छ, एआइजी हुनुहुन्छ, डिएसपी एसपी उहाँ परिसरबाट गएको कारणले एसपीको वो यहाँको चाहिँ भ्याली एसपीको निर्देशनमा जानुभएको हो।
हजुर
त्यस कारणले एउटा निर्देशन पालना गर्दै गर्ने डिएसपीलाई हामीले त्यो धेरै टिका टिप्पणी गर्नुभन्दा पनि कुनै पनि प्रहरी हाम्रै दाजुभाइ हुन्, वर्दी लगाउन्जेलसम्म मात्रै तिमी प्रहरी हो, त्यसको भोलि बेर हाम्रै दाजुभाइ हो, हामी सरह हौ।
हजुर,
त्यस कारणले यदि नागरिकमाथि अन्याय नै गर्ने सोचले गरेको भए पनि नगरौँ र त्यहाँ त्रुटिपूर्ण भएको घटना भए पनि यस्ता कुराहरूलाई चाहिँ एउटा समीक्षा गरौँ। यो हो र होइन कुरालाई चाहिँ हामीले कम्तीमा पनि समीक्षा गर्दै यसलाई चाहिँ सच्याउनुपर्छ, चेन्ज गर्नुपर्छ। र नराम्रा कुराहरू हेर्नुहोस्, नराम्रा कुराहरू छिटो बजारीकरण हुन्छन्, राम्रा कुराहरू बजारमा जान टाइम लाग्छ। रवि लामिछानेलाई जे जे भन्दाखेरि पनि राज्य सञ्चालकले प्रतिशोध साधेकै हो र अहिले वैकल्पिक शक्तिलाई निस्तेज बनाउनको लागि विकल्प रवि थियो, त्यस कारणले रविलाई यो प्रयोगको पात्र बनाइएको हो। रवि मात्र होइनन्,
होइन, रविलाई नै प्रयोगको पात्र बनाउनुको मुख्य राज चाहिँ के हो सर? रविलाई नै पात्र बनाइरहेको छ यहाँनिर राजनीतिमा।
सुन्नुहोस् न, रवि जेल पसे तब पनि रासपामा सदस्य बन्नेको भिड छ। रवि फेरि कारागार गए अहिले अस्ति, फेरि पनि रविमाथि, रविका चाहिँ नि स्वतन्त्र पार्टीमाथि आउनेको लहर बढ्दैछ। त्यस कारणले यो राज्य सञ्चालक आफू माइनस भएको देखेर तर्सेको अवस्था हो के
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी उर्फ रवि लामिछानेपट्टि राज्य र पार्टी नै यस्तो तर्सिने अवस्था सृजना भयो देशमा?
देख्नुहुन्न। तपाईँ हरेक बेला एउटा सामाजिक सञ्जाल हेर्नुहोस्, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म। हिजो म काङ्ग्रेस थिएँ, म अहिले काङ्ग्रेसको क्रियाशील, मैले काङ्ग्रेस छोडेँ म रासपा बनी, म एमाले छोडेँ म रासपा बनी, म फलानु छोडेँ म रासपा बनी, म प्रचण्ड छोडेँ रासपा बनी भन्दै गरेको भेट्नुहुन्छ नि तपाईँले।
हजुर,
हो, यसको मतलब के भने सबैजना सबै पार्टी छोडेर अहिले कहाँ छन् त? रासपामा प्रवेश गर्दैछन् धमाधम। यो त अहिले रासपा प्रवेश गर्ने अथवा चाहिँ चुनावी हुइम चलेको बेला त होइन त।
होइन,
त्यस कारणले रविलाई निस्तेज बनाउनुको लागि, रविको रासपालाई सकाउनुको लागि रवि सिद्ध्यायो भने सकिन्छ भन्ने कन्सेप्ट सरकार सञ्चालक र अहिलेको चाहिँ नि दुई गठबन्धनको हो। तर रवि धेरै जन्मेका छन्,
हजुर।
त्यस कारणले एक रवि परै भए पनि अरू रविले यो अहिलेको गठबन्धन, अहिलेको भ्रष्टाचारयुक्त सरकारलाई चाहिँ परास्त गर्नको लागि चाहिँ मद्दत पुग्छ।